विदेश जान प्लेनको टिकट काट्दै हुनुहुन्छ? एकैछिन पर्खिनुहोस्, तपाईले नै जान्नुपर्ने कुरा आजको यो चिलगाडीको भिडियोमा लिएर आएको छु। फर्स्ट टाइम ट्राभल गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै जानकारीमूलक भिडियो छ। होइन तपाई फ्रिक्वेन्ट ट्राभलर हुनुहुन्छ भन्नाले तपाई एकदमै फ्रिक्वेन्टली ट्राभल गरिरहनु भएको छ, धेरैचोटि ट्राभल गरिसक्नु भएको छ भने पनि यो भिडियो हेर्नुभयो भने तपाईको लागि एकदमै इम्पोर्टेन्ट टिप्सहरू रहेको छ। किनभने यो पेन्डेमिकले गर्दाखेरि यहाँ धेरै कुराहरू चेन्ज भएका छन्। प्लेनको टिकट काट्नेदेखि लिएर के के कुराहरू चाहिन्छ, यो कुराहरू एकदमै चेन्ज भएको छ। त्यसैले यो भिडियो चाहिँ लास्टसम्म नछुटाइ हेर्नुहोला है त। बेसिकली टिकट काट्दा चाहिँ दुईटा तरिका हुन्छ। एक त कि ट्राभल एजेन्सीसँग काट्ने कि त आफै काट्ने। अब ट्राभल एजेन्सीसँग काट्ने भनेको चाहिँ के हो भन्नुहुन्छ भने हामी नर्मली कोही चिनेको मान्छेहरूलाई ल बाबु मेरो यो टिकट काटिदेऊ, म यो ठाउँबाट यहाँ जाने हो, यति तारिकको लागि जाने हो भनेर कसैलाई भन्नुहुन्छ, पैसा दिनुहुन्छ, उनीहरूले तपाईँलाई टिकट ल्याएर दिन्छ। हो, ट्राभल एजेन्सीहरू हुन्छ, त्यहाँबाट काट्ने। होइन तपाईँ आफैले काट्ने हो भने पनि त्यहाँ दुईटा कुरा हुन्छ। के हो भने सबभन्दा फर्स्टमा चाहिँ आफूले काट्ने बेलामा कि त थर्ड पार्टिज हुन्छ, होइन भने डाइरेक्ट एयरलाइन्सको वेबसाइटमा गएर टिकट काट्न मिल्छ। अब थर्ड पार्टिजबाट काट्दाखेरि चाहिँ के हुन्छ भने नर्मली जस्तो कसरी छुट्याउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फर्स्टमा भन्छु है त। डाइरेक्ट एयरलाइन्समा काट्दाखेरि चाहिँ के हुन्छ भने एयरलाइन्सको नाम अगाडि हुन्छ। जस्तै अब टर्किस एयरलाइन्स भयो, एमिरेट्स भयो अथवा सिङ्गापुर एयरलाइन्स भयो, त्यस्तो चाहिँ त्यो वेबसाइटमा जाँदाखेरि माथि नै हुन्छ, त्यसलाई चाहिँ डाइरेक्ट एयरलाइन्सबाट काट्ने भनिन्छ। होइन तपाईँले त्यहाँनिर काट्दा काट्दै माथिपट्टि चिपो एयर, एक्सपिडिया हुन्छ नि, थर्ड पार्टिजको वेबसाइटमा जानुभयो भने चाहिँ त्यसलाई थर्ड पार्टिज वेबसाइट पनि भनिन्छ। र यो दुईटा कुरामा चाहिँ डिफ्रेन्स के रहेको छ भने थोरै भन्छु म होइन, किनभने यो ध्यान दिनुपर्ने कुरा रहेको छ नि त। तपाईँले डाइरेक्ट एयरलाइन्सबाट काट्नुभयो भने चाहिँ तपाईँलाई भोलि केही प्रब्लम भयो, तपाईँ चेक इन गर्न काउन्टरमा जानुभयो, तपाईँको केही मिस्टेक भयो भने अफकोर्स डाइरेक्ट एयरलाइन्सबाट काट्नुभएको छ भने उनीहरूको रिप्रेजेन्टेटिभ त्यहाँ हुन्छ, काउन्टरमा जो मान्छे हुन्छ उनीहरूले तपाईँलाई इजिली सल्भ गरिदिन्छ। तर तपाईँले थर्ड पार्टिजबाट चाहिँ टिकट काट्नु भएको छ भने सबभन्दा ठुलो इस्यु के हुन्छ, जुन मैले पनि देखेर आएको हुन्छु जुन बेला म काउन्टरमा काम गर्थेँ, काउन्टर भन्दा चेक इन काउन्टर, जुन बेला तपाईँ विदेश उड्नको लागि काउन्टरमा बोर्डिङ पास लिन जानुहुन्थ्यो नि, हो त्यसलाई चाहिँ चेक इन काउन्टर भन्छ नि होइन। त्यहाँ जाँदाखेरि चाहिँ कहिलेकाहीँ टिकट केही मिस्टेक भयो भने चाहिँ तपाईँले घन्टौँसम्म पनि त्यो थर्ड पार्टिजको वेबसाइटमा फोन गर्दाखेरि नउठ्ने भयो भने पनि उनीहरूले के प्रब्लम भयो भनेर सल्भ गर्न नसक्ने, त्यस्तो हुँदा कतिजनाको फ्लाइट मिस भएको देखेको छु मैले। त्यही भएर यतिखेर चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा के रहेको छ भने सस्तो भन्दा पनि भरपर्दो टिकट चाहिँ काट्नु पर्यो। म फेरि पनि भन्छु, यति बेला होइन जुन बेला पनि तपाईँले सस्तो भन्दा पनि भरपर्दो टिकट चाहिँ काट्नु पर्यो। त्यही भएर सकेसम्म एयरलाइन्सको वेबसाइटबाट काट्नु कि त ट्राभल एजेन्सी, चिनेको ट्राभल एजेन्सी छ सधैँ त्यहीँबाट काटेको छ भने ठिक छ। दुईटा त्यो कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो तपाईँले। अब टिकट काट्ने त पक्का भइसक्यो, अब टिकट काट्ने बेलामा चाहिँ के ध्यान दिनु पर्यो त? सबभन्दा फर्स्टमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको तपाईँ जुन देशबाट जाँदै हुनुहुन्छ, जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशमा चाहिँ कुन कुन एयरलाइन्स जान्छ, कुन कुन देशको अथवा कुन कुन एयरलाइन्सको फ्लाइटहरू छ, कुन कुन दिन रहेको छ, त्यो ध्यान दिनु पर्यो। त्यो ध्यान दिइसकेपछि तपाईँले याद गर्नु पर्यो कि त्यो एयरलाइन्सको रुल्स र आफू जाने देशको रुल्स फलो हुन्छ नि, म्याच हुन्छ कि हुँदैन, त्यो कुरा हेर्नु पर्यो। अनि टिकट काट्दाखेरि चाहिँ त्यो कुरा उनीहरूले रुल्स एन्ड रेगुलेसन भनेर चाहिँ तपाईँलाई इमेल पठाउँछ। त्यो कुरा पढ्नु भने धेरै कुरा जानिन्छ, धेरै कुरा थाहा हुन्छ। तपाईँले रुल्स एन्ड रेगुलेसन त फलो गर्नु परिहाल्छ। त्यही भएर जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको रुल्स एन्ड रेगुलेसन र एयरलाइन्सको रुल्स एन्ड रेगुलेसन चाहिँ दुइटै आफूलाई थाहा हुनु पर्यो। त्यो तपाईँलाई आफूलाई थाहा छैन भने तपाईँले अरू कोही भर्खरै रिसेन्टली ट्राभल गरेको मान्छेसँग बुझ्न सक्नुहुन्छ, होइन भने चिलगाडी पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई केही जिज्ञासा भने चिलगाडीमा सोध्न सक्नुहुन्छ। मैले जानेको बुझेको कुरा पक्कै पनि तपाईँलाई म भन्ने नै छु। त्यही भएर आफूलाई चाहेको कुरा, आफूले जान्नै पर्ने कुरा चाहिँ प्लिज अरूलाई सोध्नुहोला। अनि स्पेसली तपाईँले चाहिँ डाइरेक्ट एयरलाइन्सलाई सोध्नुभयो भने एकदमै अथेन्टिक जे इन्फर्मेसनहरू हो त्यो चाहिँ तपाईँले पाउनुहुनेछ।
र टिकट काट्दाखेरि चाहिँ तपाईँको ट्रान्जिट टाइम कति छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, किनभने अहिले यो 72 आवर्स कोभिड टेस्टको रिजल्टको कुरा त एकदम भ्यालिड छ नि त होइन। त्यही भएर चाहिँ यो कोभिड टेस्ट रिजल्ट एक्सपायर हुनुभन्दा अगाडि नै तपाईँ पुग्नु पर्यो। त्यही भएर यो ट्रान्जिट टाइम कति छ अनि समय कति हो, साँच्ची समयको कुरा पनि म तपाईँलाई भन्छु, यो समय कति छ, यो सबै कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा हो। र समयको कुरा गर्दाखेरि चाहिँ के रहेको छ भने तपाईँले जब त्यो आइटिनरी हुन्छ नि, आइटिनरी भनेको चाहिँ के हुन्छ भने तपाईँले टिकट काटिसकेपछि तपाईँको त्यसमा नाम, पिएनआर भनेको 6वटा डिजिट अथवा वर्ड भएको एउटा कोड हुन्छ, त्यो चाहिँ युनिक हुन्छ, सबैले पाउने हो होइन। अनि त्यो भयो टिकट नम्बर, अनि तपाईँको राउट, अनि त्यसपछि स्केड्युल हुन्छ नि, त्यो सबै रहेकोलाई चाहिँ आइटिनरी भन्छ हो। त्यो चाहिँ त्यसमा सबै कुरा रहेको हुन्छ, टाइम। अनि त्यसमा चाहिँ तपाईँको 5 तारिकमा तपाईँको 2 बजे फ्लाइट छ भन्यो भने तपाईँले दिउँसो 2 बजे जाने होइन, त्यो चाहिँ बिहानको 2 बजे हो। त्यही भएर राति 4 बजे नै तपाईँ एयरपोर्ट जानु पर्यो। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने कतिजना मान्छेको चाहिँ, कतिजना प्यासेन्जरको चाहिँ त्यसले गर्दाखेरि, टाइमले गर्दाखेरि फ्लाइट मिस भएको छ। युजली के हुन्छ भने यो एभिएसनमा चाहिँ फ्लाइट लिने बेलामा चाहिँ मिलिटरी टाइम युज गर्छ। त्यो भनेको चाहिँ तपाईँको दिउँसोको 12 बजिसकेपछि 1 नलेखेर 13 लेख्ने, 2लाई 14 लेख्ने। त्यही भएर 5 तारिक तपाईँको 20 बजे भन्यो भने 8 बजे भयो रातिको होइन, 5 तारिक 8 बजे लेखेको छ भने बिहानको 8 बजे भयो। यो कुरा चाहिँ ध्यान दिनै पर्ने कुरा हो। र यो त रह्यो ध्यान दिनुपर्ने, टिकट काट्ने बेलामा ध्यान दिनुपर्ने कुरा। अब टिकट काटिसकेपछि चाहिँ तपाईँ एयरपोर्ट जाने बेलामा के कुरा चाहिँ ध्यान दिनु पर्यो भने के लिएर जाने त? सबभन्दा फर्स्टमा त आफ्नो पासपोर्ट लिएर जानु परिहाल्यो। अनि कतिवटा देशमा चाहिँ यो टिकट बिना नै एयरपोर्टभित्र, चेक इन काउन्टरभित्र जान नदिने हुन्छ रुल्स। त्यही भएर त्यो टिकट प्रिन्ट आउट गर्दाखेरि चाहिँ आफूलाई सेफ फिल हुन्छ भने त्यो प्रिन्ट आउट गरेर आफूले लिएर जानु पर्यो। आइटिनरी अनि त्यो सँगसँगै रुल्स एन्ड रेगुलेसन इमेल गरेको हुन्छ, त्यो चाहिँ प्रिन्ट आउट गरेर लानु परेन, त्यो आफ्नो लागि गर्ने भए ठिकै छ, तर त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छैन होइन। त्यही भएर आइटिनरी, तपाईँको पासपोर्ट र अहिले चाहिँ स्पेसली कोभिड टेस्टको रिजल्ट चाहिँ आफूले लिएर जानु पर्यो। अब कोभिड टेस्टमा चाहिँ के के रुल्सहरू रहेको छ भनेर म अर्को भिडियोमा तपाईँको लागि लिएर आउने नै छु, त्यो पनि मिस नगर्नुहोला। अब तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, कति कुरा थाहा पाउनु पर्ने हुन्छ नि त, भोलि त्यहाँ काउन्टरमा गएर ओ ला यो बिर्स्यो भन्नुभन्दा अहिले चिलगाडी हेऱ्यो भने धेरै कुरा नलेज हुन्छ, थाहा पाइन्छ। त्यही भएर त्यो कुरा पनि मिस नगर्नुहोला। चिलगाडीलाई यति धेरै माया गरिदिरहनु भएको छ, यति धेरै सपोर्ट गरिदिरहनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो भिडियो चाहिँ तपाईँको कोही साथी विदेश जाँदै हुनुहुन्छ, कोही आफन्त विदेश जाँदै हुनुहुन्छ भने चाहिँ एकदमै काम लाग्न सक्छ। त्यही भएर यो भिडियोलाई सेयर पनि गरिदिनु होला र लाइक र सब्सक्राइब गर्न त पक्कै पनि मैले भन्नु पर्दैन, गरिसक्नु भएको छ, गर्नुभएको छैन भने गरिदिनु होला। र आजको लागि भने चाहिँ म प्रस्मिता बिदा लिन चाहन्छु। Bye bye, take care and नमस्ते।